साउनको 1 गतेबाट खुसीले पागल हुँदैछन्। करिब 13 वर्ष यताकै ठुलो सफलता मिल्दैछ यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। करिब एक क्षेत्रबाट होइन, लाखौँ अनि करोडौँ क्षेत्रबाट सफलता मिल्दैछ यिनीहरूको जीवनहरूमा। देवगुरु बृहस्पति र सूर्यको संयोगको कारणले गर्दा गुरु आदित्य योगले तपाईलाई सम्मान, धन, मान, वैभव, शिक्षा क्षेत्रहरूमा ठुलो सफलता मार्दैछ। पत्रकारिता क्षेत्रहरू, शैक्षिक सफलताका मार्गहरू तपाईका पूर्ण रूपमा सफल बन्ने योगहरू बनिरहेको छ। भाग्यले साथ दिँदैछ भने सन्तान सुख, प्रेम सुखहरू र स्वास्थ्यमा पूर्णतया लाभ प्राप्ति हुँदैछन्। यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि खुसी खुसी, हर्षै हर्ष अनि उमङ्गै उमङ्गको प्राप्ति हुँदैछ यी चार राशिलाई। ती कुन कुन चारवटा राशि रहेका छन् त? साउनको महिनामा साक्षात भोलेनाथको कृपा प्राप्ति गरेर, सूर्य नारायणको साक्षात कृपा प्राप्ति गरेर, देवगुरु बृहस्पतिको साक्षात कृपा प्राप्ति गरेर परम उच्च राशिमा रहँदै गर्दाखेरि विविध क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने यी चार राशिको बारेमा म विशेष यो प्रस्तुतिमा जानकारी गराउँदै जानेछु। यो संयोग जुन श्रावणको महिनामा बन्दैछ, यो संयोग पुनः प्राप्ति गर्नको लागि करिब 13 वर्ष हामीले पर्खिनुपर्ने हुने गर्दछ। हुन त हरेक वर्ष देवगुरु बृहस्पति र सूर्यको भेट भए तापनि, सँगै रहे तापनि, तर उच्च राशिमा रहनलाई करिब 13 वर्ष लाग्ने भएको कारणले गर्दा अहिलेको श्रावणको महिनामा विशेष पवित्र अनि विशेष पावन महिना पनि विशेष गरेर रहेको कुरा म तपाईलाई विशेष गरेर अवगत गराउँछु। कुन कुन क्षेत्रमा लाभ र कुन कुन क्षेत्रहरूमा सफलता मिल्दैछ र कुन कुन क्षेत्रहरूबाट भाग्यको बाजी मार्दै हुनुहुन्छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म यही प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पतिलाई नैसर्गिक शुभ ग्रह भनेर भनिन्छ। तपाईँका ठुला ठुला योजनाहरू, तपाईँका ठुला ठुला सफलताहरू यही महिनामा तपाईँले हात पार्न सक्नुहुनेछ। तपाईँका गुमेका चिजहरू प्राप्ति गर्ने महिना रहेको छ। हराएका, तपाईँका भुलेका सपनाहरूलाई साकार गर्ने महिनाको रूपमा पनि साउनको महिना रहेको छ। ध्यान दिएर सुन्नुहोला। जुन यहाँ सबैभन्दा पहिलो यहाँ भाग्य चम्किने र सफलतामा लम्किने प्रथम राशि यहाँ जुन रहन गएको छ, जुन राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सुख अनि समृद्धि अनि सफलताको युग तपाईलाई प्राप्ति हुँदैछ। मेष राशिका लागि सूर्य र गुरुको गोचर चौथो सुख भावसँग जोडिएको कारणले गर्दा 5 क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदैछ। पहिलो भूमि र वाहनबाट सुख, नयाँ घर बनाउने, नयाँ जग्गा जोड्ने, नयाँ सवारी जोड्ने, नयाँ साधन किन्ने राम्रो अनि बलियो योगहरू बनिरहेको छ। यस्ता सुखसँग, लग्जरीसँग तपाईँका योजनाहरू थिए भने ती योजनाहरू अवश्यमेव पूर्ण बन्दैछन् श्रावणको महिनामा। दोस्रो, करियर क्षेत्रमा पदोन्नति। कार्यक्षेत्रमा तपाईँको कामको मूल्याङ्कन भई नयाँ जिम्मेवारी अथवा प्रमोसन मिल्ने राम्रो योगहरू बनिरहेको छ। व्यक्तिहरूलाई अगाडि पद पूर्ति हुने अथवा प्रमोसनहरू हुने, बढुवाको स्थितिहरू हुने राम्रो योगहरू पनि बनिरहेको छ। पारिवारिक सुख, माताको स्वास्थ्यमा सुधार आउनेछ भने घरमा शान्तिको वातावरण छाउनेछ अथवा जसले पारिवारिक सुखलाई पनि सन्तुलनमा राख्नको लागि यो महिना विशेष शुभ रहेको छ। आर्थिक स्थिरता, पुराना लगानीबाट राम्रो नाफा मिल्नेछ भने तपाईँको ब्याङ्क ब्यालेन्स र साथसाथै आय आर्जनका मार्गहरू तपाईँका थप बढेर जानेछन्, जसले दीर्घकालीन रूपमा तपाईँको सम्पत्तिहरू बढेर जानेछ। पैतृक सम्पत्ति विभिन्न विवादबाट सुल्झिएर तपाईँको पक्षमा नै फैसला हुनेछ। कुनै पनि पैतृक सम्पत्ति लेनदेन यदि कुनै पनि दाजुभाइबीच कुनै पनि प्रकारका यस्ता प्रकारका समस्याहरू थिए भने ती समस्याहरूबाट पनि निकास प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ, जसले जीवनहरूमा ठुलो सफलतामा प्राप्ति गर्ने राम्रो योग मेष राशि भएका व्यक्तिहरूलाई भने श्रावणको महिना विशेष गरेर रहेको छ। अब रह्यो दोस्रो राशि, जुन राशि यहाँ रहने गर्दछ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धन र बाणीको प्रभाव, फसेको धन प्राप्ति गर्ने, बाणीले पनि व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने राम्रो योगहरू पनि बनिरहेको छ। आकस्मिक जीवनहरूमा धन लाभ, तपाईँका रोकिएको धन फिर्ता आउनुका साथसाथै आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। काम खोजिरहेका व्यक्तिहरूले काम प्राप्ति गर्ने, धनको समस्या भएका व्यक्तिहरूले समस्या समाधानको लागि धन प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। दोस्रो रहेको छ बाणीको प्रभाव। सेल्स मार्केटिङ अथवा कला क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूको बोलीको भरमा ठुला कामहरू बन्ने राम्रो योगहरू पनि बनिरहेको छ। व्यक्तिको बाणी तेजस्वी बन्नेछ, ओजस्वी बन्नेछ मित्र अनि महानुभावहरू।
त्यसैले कम बोल्ने, आकर्षक बोल्ने, मिल्दो खालको बोल्ने बानीको विकास गर्नुहोला। व्यापारमा विस्तार, व्यापार गरिरहेका व्यक्तिहरू र व्यापार गर्ने सोच बनाइरहेका यदि व्यक्ति हुनुहुन्छ भने तपाईँले लगानी गरेर व्यापार व्यवसायलाई जुन व्यापार व्यवसायले प्रारम्भ गर्दा जीवनहरूमा उत्तम लाभ र उत्तम सफलता प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। पारिवारिक सहयोग, सङ्कटको समयमा दाजुभाइ तथा परिवारका सदस्यहरूबाट पूर्ण आर्थिक र मानसिक पूर्णतया लाभ प्राप्ति हुनेछ अथवा आध्यात्मिक लाभ र भौतिक लाभ तपाईँले उठाउन सक्नुहुनेछ। तपाईँमाथि आएका समस्याहरू सबै सपरिवारहरू मिलेर समस्याको समाधान गर्ने एउटा बाटो बन्नेछ। बचतमा वृद्धि, फजुल खर्चहरू नियन्त्रण भई दीर्घकालीन वित्तीय योजनाहरू तपाईँका सफल बन्नेछन् अथवा तपाईँको कुनै पनि धनलाई लगानीको एउटा बाटो तपाईँले पाउनुभएको थिएन, धनलाई कहाँ के गरौँ भनेर एउटा योजना बनाइरहेका व्यक्तिहरूका लागि एउटा योजना तयार हुनेछ र जसले दीर्घकालीन रूपमा त्यहाँबाट पूर्णतया उन्नति र नाफा अनि लाभ प्राप्ति गर्ने फल प्राप्ति हुने गर्दछ। जुन मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि साउनको महिनामा अत्यधिक लाभयुक्त रहेको छ मित्र अनि महानुभावहरू। अब तेस्रो राशि रहेको छ यहाँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि भन्दै जाने हो भने चौतर्फी सफलता र सम्मानको योगहरू पनि बनिरहेको छ, किनकि लग्नवत बृहस्पति, लग्नवत सूर्यनारायण, जसको प्रभावले तपाईँ नेतृत्व र मान सम्मानहरू बढेर जानेछ, नेतृत्वदायी भूमिका रहनेछ, ठुला ठुला कामहरू पनि म गर्छु भन्ने एउटा आत्मबल, कन्फिडेन्ट एकदम बढेर जानेछ व्यक्तिहरूमा, पर जसको कारणले गर्दा प्रतिष्ठित पद पनि प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ रोजगारी, रोजगारीहरूले प्रतिष्ठित कम्पनी आकर्षण तलब र सहितको जागिर पाउनेछन्। जागिरमा खोजी गरिरहेका व्यक्तिहरूका लागि उच्च सफलता प्राप्ति गर्ने जागिर प्राप्तिको पनि राम्रो बाटोहरू तपाईँको खुलेर जानेछ। भदौको महिनामा भगवान भोलेनाथ अथवा श्रावणको महिनामा भगवान भोलेनाथको कृपाले भने कर्कट राशिलाई पनि उच्चतम सफलता र उच्चतम लाभ प्राप्तिका सकारात्मक बिन्दुहरू रहिरहेका छन्। ऊर्जा र स्वास्थ्य, लामो समयदेखि चलिरहेको स्वास्थ्य समस्याहरूबाट मुक्ति मिल्नेछ भने शरीरमा नयाँ ऊर्जा थपिँदै जानेछ, जसले नयाँ आत्मबल र नयाँ ऊर्जाको साथमा नयाँ कर्महरू गर्ने एउटा उत्प्रेरणा तपाईँमाथि जागेर आउने गर्दछ। वैवाहिक र प्रेम जीवन, अविवाहितहरूका लागि विवाहको तय हुने अथवा विवाहका योगहरू बन्ने र दाम्पत्य जीवनहरू समधुर बन्दै जाने, सन्तान सुखहरू प्राप्ति गर्ने, प्रेमहरूमा सफलता प्राप्ति गर्ने योग राम्रो बनिरहेको छ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि साउनको महिनामा ठुलो सफलता प्राप्ति गर्नेछन्, जुन जिन्दगीको सबैभन्दा पहिलो जुन प्रेमको सुरुवात गर्ने योगहरू पनि बनिरहेको छ। निर्णय क्षमताहरूमा सुधार, गुरुको कृपाले तपाईँको अहिले चलिरहेको समय जे जस्तो बने तापनि गुरुको एउटा कृपाले र गुरुको एउटा आशीर्वादले, गुरुको एउटा आशीर्वचनलाई यदि मानेर गुरुका निर्णयहरूलाई निरार्थ रूपमा अगाडि लिएर यदि अगाडि बढ्नुभयो भने हरेक गरिएका कामहरूमा सफलता, उन्नति अनि लाभ प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि सफलताले बाजी मार्दै हुनुहुन्छ, सफलताले फड्को मार्दै हुनुहुन्छ। अब चौथो अनि अन्तिम राशि पनि रहेको छ मित्र अनि महानुभावहरू, र अन्तिम राशि चाहिँ मीन हो, तर पनि यो प्रस्तुतिको अन्तिम राशि भएको कारणले गर्दा यहाँ रहेको छ मीनै राशि रहेको छ। चौथो राशि भाग्य र बुद्धिको सङ्गम अथवा भाग्य पनि सँगै छ र बुद्धि पनि सँगै भइरहेको छ। बुद्धिले राम्रो काम गरेर तपाईँले कर्म गराइरहेको छ र प्रतिफलस्वरूप तपाईँले भाग्यको पनि उदय भइरहेको छ अथवा कार्यहरू सफल भइरहेका छन्। जुन तपाईँको पाँचौँ भावमा, जसलाई तर्क शक्ति, विचार शक्ति, शिक्षा अनि विद्या अनि बुद्धिको भाव भनेर पनि भनिने गर्दछ पाँचौँ भावलाई, र यही भावमा देवगुरु बृहस्पति र सूर्यको यो गुरु आदित्य योगको प्रभावको कारणले गर्दा शिक्षा र परीक्षामा सफलताहरू प्राप्ति गर्ने अथवा पढिरहेको क्षेत्रहरूमा र मूल्याङ्कनको रूपमा दिएको परीक्षामा पनि उत्तीर्ण हुने राम्रो योगहरू, राम्रो अङ्कहरू प्राप्ति गर्ने राम्रो यो योगहरू बनिरहेको छ। गोचरहरूमा भएका ग्रहहरूले तपाईँलाई ठुलो रूपमा बलिदान स्वरूप स्वस्थ र फलहरू प्राप्ति गरिरहनेछन्। वैदेशिक विदेशको यात्रा, रोजगारीका उच्च शिक्षाका लागि विदेश जाने प्रयास गरिरहेहरूका लागि पनि भिसा प्रक्रियाहरू पनि तपाईँको सफल हुने योगहरू पनि बनिरहनेछ। विदेशी भाषा पढिरहेको व्यक्तिहरूलाई भाषा पनि उन्नत रूपमा अगाडि बढाउन सजिलो हुनेछ। सन्तान सुख, सन्तान प्राप्ति अथवा सन्तानको तर्फबाट ठुलो शुभ समाचारहरू प्राप्ति हुनेछ अथवा सन्तान सुख प्राप्ति गर्ने, सन्तानले गरिएको राम्रो कर्मको द्वारा तपाईँको प्रशंसा हुनेछ, तपाईँको शिर अझै माथि चुलिँदै जानेछ। सृजनात्मक क्षेत्रहरूमा लाभ प्राप्ति हुने, लेखन, कला, सेयर बजार सचेत भएर लगानी गरेको खण्डमा राम्रो प्रतिफल र राम्रो आम्दानी पनि लिन सक्नुहुन्छ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूले सेयर बजारबाट पनि। त्यस्तै गरेर धार्मिक तथा आध्यात्मिक प्रगति, धर्म, कर्म र आध्यात्मिक कार्यहरूमा रुचि बढ्नेछ भने जसले मानसिक शान्ति दिलाउनेछ मित्र अनि महानुभावहरू तपाईलाई उच्चतम सफलताको बिन्दुमा, उच्चतम सफलताको आधारशिलामा तपाईलाई प्राप्ति गरेर जीवनहरूमा सङ्घर्षको परिभाषा, त्यागको परिभाषा अनि जुन मेहनतको परिभाषालाई तपाईले बुझाउनको लागि ठुलो भूमिका यहाँ विशेष गरेर रहिरहनेछ। श्रावणको पावन महिना पनि भएको कारणले गर्दा सूर्यनारायण र देवगुरु बृहस्पतिको यो अद्भुत 13 वर्ष यता बन्न लागेको यो योगको कारणले गर्दा तपाईले ओम नमः शिवायको जपहरू गर्ने, भगवान सूर्यलाई जल चढाउने, भगवान शिवजीलाई जुन पवित्र गङ्गाजलमा तिल मिसाएर भगवान शिवजीलाई चढाउनाले पनि सारा दुःख, पीडा, कष्ट, ग्रहजन्य पीडाहरू पनि नाश भएर जान्छन् र जीवनमा सुख, समृद्धि अनि सफलता अनि भाग्य उदयको बाटो खुल्ने गर्दछ। राधे राधे।